प्रकारको छटपटा छ, चिन्ता छ, कसरी काठमाडौँ सहरलाई परिवर्तन गर्ने, कसरी काठमाडौँ सहरलाई समृद्ध बनाउने।
5 वर्षभित्र एउटा हामी दावा गर्न सक्छौँ अनियमित भ्रष्टाचार र ढिला सुस्ती मुक्त हुन्छ।
यो मेयर या वा उपमेयरको पदमा तपाईँलाई नै किन?
समग्र काठमाडौँलाई एउटा विकसित राष्ट्रको महानगरपालिकाको दाँजोमा पुर्याउनलाई मलाई, मेरो पार्टीलाई र हाम्रो टिमलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू मेयरमा उठ्दै हुनुहुन्छ भने चाहिँ एउटा अपाङ्ग मैत्री कलेज लिएर आउन सक्नुहुन्छ, एउटा नयाँ भिजनसहित आउन सक्नुहुन्छ, जसले चाहिँ देश अनि चाहिँ जनताको लागि हितको लागि काम गरोस्।
नमस्कार। युएस एम्बेसी युथ काउन्सिलको मोडल डिबेट टिमबाट म श्रेणी राजभण्डारीको न्यानो अभिवादन। युएस एम्बेसी युथ काउन्सिल नेपालको विविधतालाई प्रतिनिधित्व गर्ने 50 जना युवाहरूको परिषद हो, जसलाई अमेरिकन एम्बेसी र we inspire Nepal नामक एनजिओले सञ्चालन गरिरहेका छन्। यो डिबेटलाई अगाडि बढाउनलाई हाम्रो सहजकर्ता प्रकटजीलाई निम्त्याउन चाहन्छौँ।
सर्वप्रथम म एउटा प्रारम्भिक प्रश्न गर्न चाहन्छु। यसपालि उम्मेदवारीमा तपाईँ सफल भएर भोलि मनोनित वा इलेक्टेड हुनुभयो भने तपाईँको घोषणापत्र अनुसार के कस्ता परिवर्तनहरू, के कस्ता योजनाहरू, के कस्ता नीतिहरू हामीले भोलिको दिनमा देख्न पाउनेछौँ?
म मध्यपुर थिमी नगरपालिकाको मेयरको नेकपा एमालेबाट प्रत्याशी रहेको छु। हामीले मध्यपुर थिमी नगरको समग्रको विकासको दृष्टिकोणसहित चाहिँ हामी आएका छौँ। यसमा चाहिँ लङ टर्म भिजनहरू लिएर आएका छौँ, सर्ट टर्ममा के गर्न सकिन्छ कुराहरू लिएर आएका छौँ। यस अन्तर्गत मध्यपुरको हाम्रो नगरको विशेषता भनेको नयाँ बस्ती र पुरानो बस्तीको त्यो फ्युजनको रूपमा रहेको छ। त्यो फ्युजनलाई चाहिँ हामीले अझै परिष्कृत गरेर लिएर जाने कोसिस गरेर हामीले बनाएका छौँ भने त्यसको लागि दुईवटा मोडालिटी तयार गरेका छौँ। नयाँ बस्तीहरूको विकासको लागि चाहिँ ल्यान्ड पुलिङको र अर्बन डेभलपमेन्टको रूपमा हामीले प्लानिङ गरेर लिएर जाने योजना बनाएको छ भने पुराना कोर सिटीहरूलाई चाहिँ ट्रेडिसनल रूपमै कन्जर्भेसन गरेर लिएर जानुपर्छ भन्ने हामीले सोचाइ बनाएका छौँ। ट्रेडिसनल रूपमा हामीले त्यो सिटीलाई चाहिँ कन्जर्भ गरिसकेपछि त्यसलाई चाहिँ हामीले गाडीहरू जान नपर्ने गरेर एउटा चाहिँ फुट ट्रेलको रूपमा, पैदल यात्राको रूपमा मात्रै गर्ने गरी लाइभ म्युजियमको पनि हामीले कन्सेप्ट राखेका छौँ, जुन हामीले गर्न सकिन्छ त्यहाँको भन्ने। अनि समग्रमा यो युथहरूलाई फोकस गरेर अहिले चाहिँ हामीले स्मार्ट सिटीको रूपमा मध्यपुरलाई लिएर जान सकिन्छ। त्यसको लागि हामीले त्यो प्लानहरू बनाएका छौँ। फ्री वाइफाई जोनको रूपमा लिएर जान सकिन्छ। अब मध्यपुर थिमी नगरपालिका अर्को एउटा विशेषता के रहँदा शिक्षा मन्त्रालय एउटा बाहेक सबै महत्त्वपूर्ण निकायहरू मध्यपुरमा रहेको छ। त्यसो भएकोले त्यो जुन वडाहरूमा त्यो रहेको छ शिक्षाका निकायहरू, त्यसलाई हामीले शैक्षिक हबको रूपमा डेभलप गर्न सकिन्छ भनेर राखेका छौँ भने अनि मध्यपुरको एउटा नगदेश एरिया चाहिँ कृषिको क्षेत्रको अलिकति हाम्रो भेजिटेबल गार्डनको रूपमा नै रहेको छ। त्यसको लागि हामीले कृषिको आधुनिकीकरणको रूपमा पनि हामीले डेभलप गर्न कोसिस हामीले लिएर आएका छौँ भने समग्र भन्नुभन्दाखेरि हामी नगरलाई चाहिँ नमुना नगरको रूपमा डेभलप गर्छौँ। यी नमुना नगर भइसकेपछि पनि त्यहाँ चाहिँ हाम्रो व्यापारीहरू, प्रबुद्ध वर्गहरू हुनुको लागि हामीले एउटा सुरक्षालाई पनि सुरक्षित नगरको रूपमा डेभलप गर्न खोजेका छौँ।
यदि निर्वाचित भएँ भन्ने कुरा होइन, निर्वाचित हुन्छु, त्यो पहिला आश्वस्त म दिलाउन चाहन्छु। निर्वाचित हुने प्रशस्त आधार भएर मैले यो कुरा भनेको। मेरो लामो घोषणापत्र छैन, म राजनीतिलाई उधारो होइन, अब भुक्तानी हुनुपर्छ भन्ने मान्यता राखेको। त्यसकारण मेरो दुईवटा वर्ड, सर्वप्रथम नागरिकको आयु अनि नागरिकको आय, लङ लाइफ हाई इन्कम, अहिले सबैको चाहने यही हो। अब त्यो लङ लाइफको निमित्त, आयुको निमित्त गर्नुपर्ने एक दुईवटा तिन चारवटा केही कामहरू छन् र हाई इन्कमको निमित्त गर्नुपर्ने केही कामहरू छन्। यो सिटीलाई, राजधानी सिटी यो इन्टरनेसनल सिटी, यो not only local body, यो इन्टरनेसनल सिटी भएकोले इन्टरनेसनल सिटी स्ट्यान्डर्डको पूर्वाधारहरू तयार हुनुपर्छ। अब धुलाम्य अवस्थामा छ अहिले, यो कुरा मैले भन्दाखेरि पत्याउनु पनि गाह्रो हुन्छ। राजधानी सिटी सास फेर्न सक्ने अवस्था छैन, 10 मिटरको दूरीमा बसेको मान्छेलाई चिन्न सक्ने अवस्थामा छैन। यो प्रारम्भिक काम हो। अल्टिमेटली यो एउटा विश्वको विकसित सिटीको रूपमा हामीले यसलाई स्थापना गर्नुपर्छ। पहिला हामीले उहाँले भने जस्तै हाम्रो पनि पार्टीको घोषणापत्रमा not only Kathmandu city, सबै स्थानीय तहलाई एउटा स्मार्ट सिटीको रूपमा डेभलप गर्ने त्यो हाम्रो घोषणापत्रमा छ। यातायात मुख्य पूर्वाधार हो। अहिले काठमाडौँमा 3 किलोमिटरको दूरी तय गर्नुको निमित्त 3-3 घन्टा गाडीमा लाग्ने त्यो एउटा काली लाग्दो अवस्थामा छ। त्यसको निमित्त एउटा ट्राफिक व्यवस्थापन गर्नुपर्ने, सडक व्यवस्थापन गर्नुपर्ने, कतिपय ठाउँमा फ्लाइओभरहरू बनाउनु पर्ने, कतिपय ठाउँमा सुरुङ मार्ग बनाउनु पर्ने छ। फ्लाइओभर बनाउने, सुरुङ मार्ग बनाउने भन्दाखेरि कतिपयले हाँसो उठ्न सक्छ। अहिले प्रारम्भ गर्नुपर्छ। Well beginning is half done भनिन्छ। एउटा राम्रो किसिमको सुरुवात गर्ने, शिक्षा 10 क्लाससम्मको शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्ने, त्यसको खर्च स्थानीय तहले बेहोर्ने र सबै स्थानीय तहमा प्रत्येक वर्ष एउटा इन्जिनियर र एउटा डाक्टरलाई स्कलरसिप दिने हाम्रो प्लानिङ छ। मुख्य कुरा त अहिले सहरको जनजीवनलाई स्वस्थ र स्वच्छ बनाउने, जनजीवनलाई कमसेकम सास फेर्नको निमित्त उचित वातावरण तय गर्ने।
मेरो 7-8वटा मेरो आफ्नो एजेन्डा छ। पार्टीको केन्द्रको घोषणापत्र छुट्टै छ, त्यो देशभरिलाई हेरेर बनाएको छ। तर मैले काठमाडौँ महानगरपालिकामा मेयर भएपछि के गर्छु भनेर पहिलो कुरो त मैले मेयर भएर शपथ ग्रहण गरेको दिनमा धुलोको लागि काम गर्छु। जुन धुलो उडिरहेछ, स्वास्थ्यलाई धेरै खराब भइरहेछ। त्यसपछि मेरो त ठुलो एम्बिसन छ, किनभने म पञ्चायतकालमा कुहिनोले पहाडसँग लडेर पनि जित्छ भन्दाखेरि जित्छ भनेर लागे मान्छे। म चाहिँ नि पहिलो कुरो मेयर हुने बित्तिकै मेट्रोको लागि काम गर्छु। काठमाडौँ जनतालाई 5 वर्षभित्रमा म मेट्रो चढाउँछु, ग्यारेन्टी यो। मैले त्यसको सोर्स पनि पत्ता लगाइसकेँ। म इन्टरनेसनलमा काम गरिसकेका मान्छे, इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथको भाइस प्रेसिडेन्ट भइसकेका मान्छे, मेरो त्यो लिङ्क छ। र अर्को काठमाडौँमा पनि पैसा मैले नेपालको सोर्स पनि त्यसमा मैले जुटाउने उ गरिसकेको छु। अर्को कुरो मैले वाइफाई फ्री काठमाडौँ महानगरपालिकाभित्र चरणबद्ध रूपमा 5 वर्षमा वाइफाई फ्री, हरेक साल 20,000 युथहरूलाई मैले रोजगार दिने। अनि हाम्रो यो अस्ति भैँचालोले भत्केका जुन पुरातत्व महत्त्वका चिजहरू छ, काष्ठ मण्डप मैले जितेको भोलिपल्टदेखि काष्ठ मण्डप बनाउनलाई मैले उ गर्छु, सुरु गर्छु। त्यसपछि अर्को काठमाडौँको कल्चर, युनिक कल्चर छ। नेपाली विदेशीहरू हाम्रो मुख हेर्न आउने होइन, कल्चर र हाम्रो ब्युटिनेस हेर्न आउने। ब्युटिनेस पोल्युसन र क्राउडेडले अहिले बिग्रिँदै गयो। अब कल्चर छ, कल्चरलाई प्रिजर्भ र यसलाई कसरी प्रमोसन गर्ने भन्ने पनि मेरो ठुलो उ छ। त्यसपछि शिक्षाको विषयमा स्कुलहरू, अहिले हामीले गभर्मेन्टको स्कुलहरूमा घरमा काम गर्ने मान्छेलाई पढ्न पठाएका छौँ। 12जना टिचर छ, 20जना स्टुडेन्ट छ। तर मैले के सोचेको छु भन्दाखेरि यो साना साना स्कुलहरूलाई एकीकृत गरेर जहाँ 12 रोपनी 14 रोपनी जग्गाहरू छ त्यहाँ ठुलो इन्फ्रास्ट्रक्चर बनाउने र त्यहाँ चाहिँ नि बोर्डिङको स्तर 100% पास हुने ग्यारेन्टीका साथ त्यसमा पढाउने र त्यसले गर्दाखेरि नगरवासीहरूलाई सुविधा हुन्छ, बोर्डिङमा पढ्न पठाउनु पर्दैन। र अर्को त्यो जुन ठाउँ खाली हुन्छ त्यहाँ पार्क बनाउने र कमसेकम 32 वडामा एउटा एउटा पार्क बनाउने र बाटोहरूमा विष्णुमती बागमतीको किनारमा रुखहरू रोप्ने इन्भाइरोमेन्टको लागि। र इन्भाइरोमेन्टको लागि त ठुलै काम गर्नुपर्छ। हामीले हेटौँडा सिमेन्ट हटायौँ त हिमाल सिमेन्ट हटायौँ, तर धादिङको सिमेन्ट फ्याक्ट्रीले पोल्युसन आइरहेछ, कचौरा जस्तो छ, माथि ढाक्छ, डक्टरले भन्छ 9 नबजिकन घाम नलागिकन नहिँड्नु भन्छ। त्यसैले त्यो पनि छ। अब यो ट्राफिक जाम चाहिँ नि तपाईँको मेरो विचारमा अब हाम्रो ग्रोथ रेट बढ्दै गएपछि हामीले गाडी घर किन्ने इच्छा हुन्छ, त्यसले गर्दाखेरि ट्राफिक यो बाटो मात्रै खनेर पुग्दैन, ठुलो बनाएर हुँदैन, मेट्रो चलाउनु अनिवार्य छ। म मेट्रो चलाएर देखाउँछु।
हजुरहरूले आफ्नो कार्यकालमा बनाइएको नीतिलाई कार्यान्वयन गर्नलाई के रणनीति अपनाउनुहुन्छ? यो रणनीति प्रष्ट रूपमा भनिदिनु पर्यो 3 मिनटमा।
नीति नियमहरू आफैमा नराम्रो कहिले पनि हुँदैन, राम्रो हुन्छ। अब नियम बन्नुभन्दा नियत सफा हुनु पर्यो। नियत सफा भयो भने नियमको कार्यान्वयन गर्न सक्ने अवस्था हुन्छ। अहिलेको हाम्रो राजनीतिक अवस्थाको कारणले गर्दाखेरि, राजनीतिमा विकृति, विसङ्गति, व्यथिति भएको कारणले गर्दाखेरि राज्यको सबै अङ्गमा त्यसको नकारात्मक प्रभाव परिराखेको अवस्था छ। राजनीति बिग्रियो भने सबथोक बिग्रिने, राजनीति सप्रियो भने सबथोक सप्रिने, त्यो विभिन्न घटनाक्रमले पुष्टि गरिसकेको कुरा हो। त्यसकारण राजनीति सफा गर्ने काम पहिला हामीले गर्नु जरुरी छ। त्यसको निमित्त नियत ठिक हुनु पर्यो, नियमभन्दा पनि। जुन एउटा प्रतिबद्धता हो नि, जनताको अगाडि कबुल गरेको कुराहरू पनि पुरा गर्न नपर्ने, त्यो पुरा गर्न नपरे बापत, पुरा नगरे बापत लज्जित हुनु पनि नपर्ने एउटा हिंसा बोध पनि गर्नुपर्ने एउटा सङ्कोच पनि नहुने जुन किसिमको राजनीतिक प्रवृत्ति छ, यो सबभन्दा बढी जिम्मेवारी हो। मैले यहाँ झुट बोलेँ भने, मैले प्रतिबद्धता व्यक्त गरेको कुरा, मैले यहाँ जनताको सामु यत्रो ठुलो प्रबुद्ध जमातको अगाडि कबुल गरेको कुराहरू मैले पुरा गर्नु परेन भने म दण्डित हुनु पर्दैन, म लज्जित हुनु पर्दैन, त्यो मैले हिंताबोध कमसेकम ममा हुनु पर्दैन। त्यो अवस्था छैन। मैले नराम्रो काम गरेँ, मैले बोलेको कुरा पुरैन भने म दण्डित हुनुपर्छ। मैले बोलेको कुरा इमान्दारितापूर्वक पुरा गरेँ भने म पुरस्कृत हुनुपर्छ। त्यसकारण दण्ड र पुरस्कार दिने त्यो अन्तिम क्षण भनेको यो निर्वाचन हो। गर्ने मान्छेलाई पुरस्कृत गर्नु पर्यो, नगर्ने मान्छेलाई दण्डित गर्नु पर्यो। त्यसकारण जनतामा अहिले सचेतता बढेर गइराखेको छ, त्यो मूल्याङ्कन गर्ने क्षमताको विकास भएर गइराखेको छ। अब यसरी कबुल गर्ने, नियम बनाउने तर पालना नगर्ने, सहमति गर्ने, कार्यान्वयन नगर्ने त्यो प्रवृत्ति अब रहँदैन।
लाखौँ बार भोट लिइसकेपछि फेरि स्थानीय सरकार हो, पहिलाको महानगरपालिका मात्र होइन। हामी 5 वर्षको लागि स्थिर हुन्छौँ। 5 वर्षभित्रमा हामी त पब्लिकको अगाडि कमिटमेन्ट गरेर लड्दै भिड्दै आएर यहाँ पुगेको मान्छेहरू, हामीले आफ्नो प्रतिबद्धता बारम्बार पुरा गरेका छौँ नेपाली काङ्ग्रेसले। जस्तो तपाईँलाई इक्जाम्पल दिन्छु, 47 सालमा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री दिँदा दुईवटा काम दिएको थियो, एउटा संविधान बनाउने, एउटा चुनाव गराउने, दुइटै काम उहाँले सक्सेसफुली पुरा गर्नुभयो। त्यस्तो धेरै उदाहरण छ, अब 3 मिनटमा त भ्याउँदैन। अनि के छ भने 5 वर्षको लागि जब म त्यति मेयर भएँ भने मैले 5 वर्षमा आफ्नो यो नीति पुरा गर्नलाई जुन जुन नियम नीति बनाउनुपर्छ, गभर्मेन्टसँग कोअर्डिनेट गर्नुपर्छ कि पार्लियामेन्टमा कोअर्डिनेट गर्नुपर्छ कि मैले आफै बोर्डले डिसिजन गरेर गर्न सक्छु, म गर्छु। त्यसैले अहिले हाम्रो के कारणले भएन भने स्थिर भएन सरकार। तपाईँले 47 सालको हेर्नुहोस्, 6-7% ग्रोथ रेट थियो, अहिले पनि 5-6% ग्रोथ रेट छ। त्यसैले तपाईँको स्थिर सरकार भइसकेपछि नीति सब लाग्छ। 5 वर्ष कामै गर्न कसैले पाएको छैन भने अनि के गर्नु, कहिले राजनीतिक उथलपुथल भएको छ, कहिले सरकार उथलपुथल भएको छ, तर स्थानीय सरकार त्यस्तो हुँदैन। किनभने एकचोटि निर्वाचित भएपछि 5 वर्षलाई र हाम्रो संविधानमा स्पष्ट छ 3 महिना अगाडि, अब यसको 5 कार्यकाल सिद्धिनु 3 महिना अगाडि चुनाव हुन्छ। त्यसैले जुन स्थिर छ सरकार छ त्यसमा हामीले बोलेको कुराहरू हामी त यहीँ बस्नुपर्छ, यहीँ राजनीति गर्नुपर्छ र हामीले बोलेका कुरा पुरा गर्छौँ। हामीहरू काङ्ग्रेसको हिस्ट्री हेर्दाखेरि थाहा पाउँछ, नेपाली जनताले त्यसैले बारम्बार सत्तामा र ठुलो पार्टी बनाइराखेका पनि छ। हामी आफू हार्दा पनि चुनाव गराउँछौँ। हाम्रो पार्टी अध्यक्ष किशनजी हार्नुभयो, चुनाव गराउनु भयो, प्रधानमन्त्री भएर गिरिजाबाबुले पार्टी हारे पनि चुनाव गराउनु भयो देशको लागि। त्यसैले विश्वास त जनताले गरिदिनु पर्यो। हाम्रो बारम्बार हामी टेस्टेड पार्टी हौँ, पुरानो पार्टी हौँ। अनि अर्को कुरो स्थिर सरकार भएपछि म हरेक बोलेका कुराहरू तपाईँले फेरि अर्कोचोटि 5 वर्ष अगाडि मलाई कुनै कार्यक्रममा बोलाउनु भयो भने यो गरिनस् भन्न ठाउँ दिन्न तपाईँलाई मैले।
निश्चितै रूपमा नेपालमा चाहिँ नीति निर्माताहरू राम्रा पनि छन्, कार्यान्वयन गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, कोही पलायन भएका छन्। नीति निर्माताहरू विदेशमा गएर पनि नीति निर्माण राम्रो गरिराखेकाहरू पनि छन्। विदेश पलायन भएर नीति त्यहाँ बनाएका नीतिहरू कार्यान्वयन गर्ने पनि नेपालीहरू धेरै पाइएका छन्। तर नेपालकै सन्दर्भमा नेपालमा चाहिँ यो किन सक्सेस भइराख्ने भन्ने सन्दर्भमा हेर्दाखेरि एउटै शब्दमा भन्दा एकाउन्टेबिलिटी छैन, एउटा चाहिँ जवाफदेहीपनको अभाव छ। जसले चाहिँ नीति निर्माण गरेर जान्छ, नीति निर्माण गर्दाखेरि चाहिँ जुन जनतामा जवाफदेहीपन हुनुपर्ने त्यसमा हुँदैन। पदमा नपुगेसम्म चाहिँ राम्रा नीतिहरू दिने, पदमा पुगेपछि चाहिँ अनि एकाउन्टेबिलिटीमा लस गरेर चाहिँ जवाफदेहीपन नभइसकेपछि अनि अन्य अन्य व्यक्तिगत स्वार्थहरूमा, पारिवारिक स्वार्थहरूमा लिप्त हुने समस्याहरू देखिएको छ। यसको आधारमा चाहिँ यो केमा कमी रहेछ, यो नीति कार्यान्वयन गर्नका लागि दृढ इच्छा शक्ति जुन हुनुपर्ने त्यसमा कमी देखिन्छ। अनि एउटा त अनि इमान्दारिताको कमी छ यसको रूपमा। तर अहिले नयाँ जेनेरेसन युवाहरू जुन आइराखेका छन् नि, यी कुराहरूमा चाहिँ इमान्दारिता र दृढ इच्छा शक्तिमा चाहिँ युवा जमात चाहिँ अहिले अगाडि रहेको धेरै कुराहरू सर्वेक्षणले देखिएको छ। यस आधारमा नीति निर्माण नहुनु र कार्यान्वयन गर्न लागि अहिले युवा शक्तिहरूलाई चाहिँ युवा फोर्स, युथ फोर्सहरूलाई चाहिँ अब यो चाहिँ नीति निर्माण मात्रै होइन कि निर्माण तहमा पनि र कार्यान्वयन तहमा पुर्याइयो भने यसमा चाहिँ के चेन्ज आउँछ कि भन्ने चाहिँ मलाई लाग्दछ।
आखिर समस्या त अकाउन्टेबिलिटीको रहेछ नि, होइन? मान्छेले जवाफदेहिताको रहेछ। ठ्याक्कै के चाहिँ गर्नुहुन्छ तपाईँले यो जवाफदेहिताको सिचुएसनलाई अझै आफ्नो आफ्नो तल बसेर काम गर्ने कर्मचारीहरू, आफू तल बस्ने डेप्युटी वा आफू डेप्युटी हुनुहुन्छ भने तल बस्ने सचिव इत्यादिलाई जवाफदेही बनाउनलाई ठ्याक्कै के चाहिँ गर्नुहुन्छ?
एउटै यसमा भन्नुपर्दाखेरि म यसमा एउटै शब्दमा भन्नुपर्दाखेरि हायर एन्ड फायर, जवाफदेहिता एकाउन्टेबिलिटी जसले मेन्टेन गर्दैन, राम्रोहरूलाई चाहिँ हायर गर्दै प्रोत्साहित गर्ने, इन्करेज गर्ने, जसले राम्रो गर्दैन तिनीहरूलाई चाहिँ तत्काल फायर गर्ने, यो सिस्टममा आयो भने स्थानीय निकाय मात्रै नेपाल सरकार पनि चेन्ज हुन्छ भन्ने मलाई लाग्दछ।
बुँदागत रूपमा भनिदिनु पऱ्यो एक मिनट।
यो पुरस्कृत र दण्डितको कुरा उहाँले भने जस्तो हायर एन्ड फायर भन्ने पनि कुरा आखिर यही हो। काम गर्ने मान्छेले प्रोत्साहित हुनु पर्यो।
यो काम नगरे बापत सजाय भोग्नु परेको छैन नेपालको। मैले उदाहरण भन्दैछु, जसले बढी काम गर्न खोज्यो ऊ दण्डित भइराखेको छ, उसलाई त्यो अख्तियार लाग्ला कि भन्ने डर पनि छ, कसैले के भन्ला कि भन्ने डर पनि छ। बरु काम गर्दै नगरेको चुप्लाएर काम नगरे बापत नेपालमा कोही दण्डित भएको मैले थाहा भएको छैन अहिलेसम्म। काम गरेपछि दण्डित छ। त्यसकारण काम गर्नेलाई पुरस्कृत गर्ने, नगर्नेलाई दण्डित गर्ने यो सबभन्दा उचित उपाय यही हो।
लाखौँ भोट लिएर जान्छु, जनताको म्यान्डेट लिएर जान्छु, काम कसरी नगर्ने, कसले गर्दैन? काम नगरेर त्यहाँ बस्न एक सेकेन्ड पनि कसैलाई दिन्न, किनभने मलाई त जनताले जुन आदेश दिएको छ, जनताको आदेश लिएर गएको मान्छेको काम नगर्ने, मैले मेरो लागि व्यक्तिगत नगर ठिक छ जाऊ भनिदिन्थेँ, तर जनताको काम कसैले पनि एक मिनट ढिला, मैले त तपाईँको अहिले इन्टरनेटबाट अफिसै आउनु नपर्ने, त्यो नगरपालिकामा सिफारिसै आउनु नपर्ने, घरमा बस्नुहोस्, इन्टरनेट चलाउनुहोस्, तपाईँको सिफारिस घरमै आउँछ, ब्याङ्कमा जानुहोस्, पैसा तिर्नुहोस्, त्यो सिस्टम डेभलप गर्न मैले खोजिरहेको छु, मैले त्यो उसमा गरिरहेको छु अहिले। त्यसैले यो सम्भवै छैन। हेर्नुहोस्, त्यो कसैले सोध्छ भने हिजोको मनस्थिति राखेर कर्मचारी बसेका छन् भने तिनीहरू बिदा लिएर गए हुन्छ, राजीनामा गरिदिए हुन्छ। मैले भनिदिइसकेको छु, मैले ठाउँ ठाउँमा मैले अहिले पनि बोल्दिनँ, म आएको भोलिपल्टदेखि दायाँ बायाँ कसैलाई गर्न दिनँ।
तपाईँको तल बस्ने कर्मचारीहरूलाई यो नीति र यो कानुन हुँदाहुँदै यो त्यसको परिधिभित्र रहेर चाहिँ कसरी चाहिँ प्रेरित गर्नुहुन्छ र कसरी दण्डित गर्नुहुन्छ उनीहरूले काम गरेनन् भने? किनकि दण्ड सजाय गर्ने जुन प्रवृत्ति काम नगरेकोमा चाहिँ देखिएको छैन। के चाहिँ गर्नुहुन्छ ठ्याक्कै काम नगरेलाई के गर्नुहुन्छ?
यसमा काम नगर्नेलाई के भन्ने भन्दा पनि पहिला आफू इमान्दार भएर देखाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा कर्मचारीहरू भ्रष्ट भयो, कर्मचारीले काम गरेन भन्दा पनि जुन मिनिस्टर भएर आउँछ, मेयर उपमेयर भएर आउँछ, उहाँहरू पहिला चाहिँ पङ्क्चुअल हुने, इमान्दार हुनु पऱ्यो। अरू कुन कुन ठेक्कापट्टामा कमिसन आउँछ, मलाई यति पर्सेन्टेज चाहिन्छ भने पहिल्यै भन्यो भने त कर्मचारीहरूलाई नखाऊ भनेर किन भन्न सकिन्छ। यस आधारमा पहिला आफू इमान्दार हुनुपर्छ। इमान्दार भइसकेपछि यसमा चाहिँ स्ट्रिक्टली हामीले मेन्टेन गर्नुपर्छ। यसको लागि सबभन्दा चाहिँ पब्लिकले चाहिँ छ नि जनताबाट चाहिँ त्यसको लागि मोनिटरिङ गर्ने एउटा मेकानिजम सिस्टम हुनुपर्छ। यसको लागि त हामीले पारदर्शिता ट्रान्सप्यारेन्सी मेन्टेन गर्नुपर्छ। कसैले घुस खायो भ्रष्टाचार गरियो मात्रै भनेर हुँदैन, त्यसलाई प्रुफ पनि गर्नुपर्ने हुन्छ, उसको चाहिँ हामीले जस्टिफाई पनि गर्नुपर्ने हुन्छ। ती कुराहरू देखिएपछि अनि त्यसपछि कारवाही गर्ने हो नि। कारवाही गर्नेलाई पहिला चाहिँ इन्करेज गर्नु पऱ्यो, यो आवश्यक छैन भन्ने कुराहरूमा, यसले राम्रो गर्दैन भन्ने कुरामा। यदि त्यस्तै चाहिँ बदमासी गर्छन् भने तुरन्तै फायर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राजारामज्यू, अब निजामती कर्मचारीलाई तुरुन्तै फायर गरिहाल्न मिल्ने अहिले न कानुनले दिएको छ न नीतिले दिएको छ, परिवर्तन गर्नुहुन्छ यसलाई?
होइन। अब यो डेमोक्रेसीमा आफूलाई चित्त बुझेन काम गर्ने भन्दा फायरै गर्ने, फेरि अर्को आउँछ गरेन फायरै गर्ने भन्दा मेयर र डेपुटी मेयरमा ठिङ्ग बस्नुपर्ने अवस्था हुन्छ होइन। त्यसो होइन, त्यसले काम किन गरेन, उसलाई त्यो काम गर्नुको निमित्त प्रोत्साहित गर्ने उपायहरू अवलम्बन गर्नुपर्छ। उसले नजानेर गरेन कि, नजानेर गरेन भने त्यसलाई त्यसको ज्ञान सिप दिने, त्यसको क्षमता विकास अभिवृद्धि गर्नेतर्फ जानुपर्छ। यो डेमोक्रेसीमा फायरै गर्ने, मन परेन काम गर्ने फायरै गर्ने भने त्यो उपाय होइन, त्यो समस्याको समाधानको उपाय होइन। किन गर्न सकेन कारण पत्ता लगाउनु पऱ्यो, नजानेर भए त सिकाउनु पऱ्यो। त्यो काम गरे बापत ऊ पुरस्कृत हुन्छ भन्ने उसलाई त्यो इन्करेजमेन्ट पनि त चाहियो नि त होइन, काम गर्नुपर्छ भन्ने कुरा हुनु पऱ्यो। त्यसकारण मुख्य कुरा चाहिँ उसको सिप ज्ञान हासिल गराउने, क्षमता विकास गराउने सर्वोत्तम उपाय हो जस्तो लाग्छ मलाई।
धन्यवाद। राजुजी, पुरस्कृत कसरी गर्न सकिन्छ कानुनको दायराभित्रमा रहेर?
अब पहिला त तपाईँको रोग पत्ता लगाउनु पऱ्यो, कुन रोग लाग्यो, टिबी लाग्यो, क्यान्सर लाग्यो, अल्सर भयो कि। अब क्यान्सरै लाग्यो भने त काट्नै पर्छ, हेर्नुहोस्, त्यो बाहेक अर्को उपाय नै छैन, केमोले पनि नहुने भइसकेको हुन्छ। त्यो हो भने हेर्नुहोस्, पुरानो कर्मचारीले राम्रोसँग काम गरेन भने नयाँ यङ जेनेरेसनको जसले घुसको स्वादै पाएको छैन नि, मासु नै नखाए मान्छेलाई मासु त देखेकै किन लाग्छ। अब घुसै खाएको मान्छेहरूलाई त अब क्रोनिक भइसक्यो, तपाईँले सुधारेर सुध्रिन्छ, सम्झाएर सम्झिने त होइन, उसको बानी लागिसक्यो, म्यान इटर बा टाइगर जस्तै भइसक्यो। घुस नखाइकन त एउटा फाइल त्यस्तोहरूलाई त तपाईँले राखेर हुँदैन। ठिक छ, कानुनले मिल्दैन भने निकालिदिने, मुद्दा गर्छ, 5 वर्षसम्म नयाँ आउँछ, काम गर्छ। जसलाई यङ जेनेरेसनको यत्रो मान्छे छ, विदेशमा जानु परेको छ, काम पाएको छैन, हाम्रो पढालेखा सारा म्यान पावर बाहिर छ, यहाँ काम नलाग्ने रोग लागिसकेकाहरूलाई त अब त्यो त एक्सन लिनुपर्छ, हिम्मत हुनुपर्छ।
अनि अर्को कुरा, अपाङ्ग मैत्री बनाउनको लागि चाहिँ तपाईँले के के पहल गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ? साँच्चै नै काठमाडौँमा चाहिँ एउटा भन्ने हो भने अझै पनि राम्रो कलेज छैन, अपाङ्गको लागि चाहिँ एउटा कुनै पनि कलेज छैन।
र तपाईँहरू मेयरमा उठ्दै हुनुहुन्छ भने चाहिँ एउटा अपाङ्ग मैत्री कलेज लिएर आउन सक्नुहुन्छ, एउटा नयाँ भिजनसहित आउन सक्नुहुन्छ जसले चाहिँ देश अनि चाहिँ जनताको लागि हितको लागि काम गरोस्। र पार्टीबाट कुनै मेयर उठ्दै हुनुहुन्छ, पार्टीको लागि मात्र होइन, देश र जनताको लागि सोच्नुहोस्, अनि मात्र त हाम्रो देश विकास हुन्छ जस्तो लाग्छ।
अपाङ्गता भएकाहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्छ, प्रायोरिटी दिनुपर्ने हुन्छ। पहिला विगतमा जति पनि इन्फ्रास्ट्रक्चरहरू डेभलप भए, नगरपालिकाहरूको भवन, हस्पिटल इभन हेर्दाखेरि, स्कुल कलेजहरू हेर्दाखेरि अपाङ्ग मैत्री छैन, निश्चित रूपमा छैन। अब हामीले चाहिँ के योजना बनाएका छौँ भन्दाखेरि हामी यस्तो नीति नै ल्याउँछौँ कि स्थानीय तहमा गइसकेपछि यस्तो नीतिमा कुनै पनि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दाखेरि भवन बनाउनुहोस्, हस्पिटल बनाउनुहोस्, कलेज बनाउनुहोस् अथवा कुनै पनि पार्कहरू बनाउँदाखेरि जुन बनाउँदाखेरि त्यसमा चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ, अपाङ्ग मैत्री बनाउनुपर्छ भन्ने चाहिँ एउटा कोड राख्छौँ। त्यसको लागि भनेको यो चाहिँ हामी उपभोक्ता समितिलाई दियो अथवा दुई चारजना जम्मा भयो यो यसरी गरौँ त्यसरी गरौँ भनेर चाहिँ हाइपाजार्डली विकासहरू निर्माणहरू गर्ने छ नि, त्यसले गर्दाखेरि अप्ठ्यारो भइरहेछ। हाम्रो योजना के रहेको छ भने यो कुनै पनि डेभलप गर्ने हो भने त्यसमा एउटा मास्टर प्लान हुनुपर्छ। त्यो मास्टर प्लान अन्तर्गत चाहिँ ठुलो अनि सानो सानो प्लानहरू हुनुपर्छ, त्यो चाहिँ पहिले नै इन्जिनियरिङ रूपमा डिजाइन हुनुपर्छ। त्यो डिजाइन भइसकेपछि त्यस अनुसार कन्स्ट्रक्सन गर्नुपर्छ। त्यो भइसकेपछि सबै क्षेत्रमा अपाङ्ग मैत्री बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्दछ, पर्छ भन्ने नै लाग्छ।
राजारामजी, काठमाडौँमा त अलिअलि सुरु भइसक्यो यो, तर जहाँ चाहिँ पहेँलो घेरा तानेर देख्न नसक्ने हाम्रा जनताहरूको लागि चाहिँ सुविधाको लागि तानिएको छ, अब त्यसैमा मोटर बाइक चलाउनेदेखि लिएर घर निर्माण गर्नको लागि बालुवा र इँटा राख्नेसम्म देखियो। तपाईँको कार्यकालमा चाहिँ अहिले भएका कार्यक्रमहरूलाई कसरी अगाडि लानुहुन्छ र त्यसमा के कमी कमजोरी देख्नुभएको छ अहिले, जसरी चाहिँ अपाङ्ग मैत्री बनाउने प्रयास भइरहेको छ, त्यो सफल होला नहोला र यसमा के कमी कमजोरी छन् र त्यसलाई कसरी चाहिँ परिवर्तन गरेर लानुहुन्छ?
होइन, राम्रो कामको अनुसरण जसले नै गर्नुपर्छ। वास्तवमा तपाईँले भन्नुभएको चाहिँ काठमाडौँ महानगरपालिकाभित्र यो सुरुवात भइसकेको छ। फुटपाथमा हिँड्नेदेखि लिएर शिक्षा आर्जनसम्मको कुरामा सुरुवात भइसकेको छ। यो गाह्रो कुरा पनि होइन कि हाम्रो त्यो अलिकति मानसिकता नै अलिक नकारात्मक मानसिकता चाहिँ गरे हुँदैन, कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुरा। म त्यो मानसिकता हो भन्दा छुट्टै पृथक छु। गऱ्यो भने हुन्छ, हामी नगर्ने अनि गफ गर्ने, ठुलो गफ गर्ने अनि काम भएन भनेर बस्ने, गऱ्यो भने के हुन्छ? केही हुँदैन। समुद्रको मुनि रेल चलेको छैन र, गर्नु पऱ्यो नि, गफ गरेर चाहिँ हुँदैन। त्यस कारण अब अपाङ्गहरू पनि अपाङ्ग भए बापत सपाङ्गहरूभन्दा पनि केही फरक छैन भन्ने कुरा गर्नलाई उनीहरूलाई मनोरञ्जनदेखि लिएर उनीहरूलाई शिक्षा आर्जनदेखि लिएर उनीहरूको हिँडडुल गर्नेदेखि लिएर सबै ठाउँमा गर्न सकिन्छ। यो कुनै अपाङ्ग मैत्री बनाउनुको निमित्त धेरै धेरै ठुलो योजना चाहिने पनि होइन, धेरै ठुलो लगानी चाहिने पनि होइन। त्यो एउटा वास्तवमा यो अठोट भयो भने गर्न सकिन्छ। काठमाडौँमा त्यसको कामको सुरुवात भइसकेको छ।
राजुजी, हामीले बिस्तारै काठमाडौँमा यो सार्वजनिक यातायातको विकास थालेका छौँ। अब फेरि बिचमा गरिसकेका थियौँ, धेरै कुरा बिग्रेर गए। अब साझा बस लगायतका ठुला बसहरू चल्छन्। तपाईँले दृढ प्रणय नै गर्नुभयो मेट्रो ल्याउँछु भनेर।
हजुर।
अहिले रहेका सार्वजनिक यातायातहरू जस्तै टेम्पू, जस्तै माइक्रोबस, यसमा अपाङ्गले चढ्न सक्ने अवस्था छैन। भोलि तपाईँ आफ्नो कार्यकालमा प्रवेश गरिसक्नु भएपछि के गर्नुहुन्छ? यस्ता सार्वजनिक यातायातका ऊहरूलाई चाहिँ बन्द गराउनुहुन्छ वा त्यसलाई चाहिँ कसरी चाहिँ अपाङ्ग मैत्री बनाउनतर्फ लानुहुन्छ?
अब प्राइभेट पार्टीहरूको जसको सम्पत्ति प्राइभेटमा छ उनीहरूलाई त रिक्वेस्ट मात्रै गर्ने हो, जबरजस्ती गर्न सकिँदैन। तर साझा बस जुन चल्छ त्यसमा तपाईँले अपाङ्गहरूको लागि एक्स्ट्रा सिट राख्न सक्नुहुन्छ, राख्नुपर्छ। अहिले काठमाडौँ महानगरपालिकाले अपाङ्गहरूलाई ऊ पनि दिन्छ, यो तपाईँको भत्ता पनि दिने गरेको छ। आज मात्रै मैले बिहान एउटा टिमसँग मिटिङ गरेको थिएँ। अब उनीहरू तपाईँको मानसिक रूपले उनीहरू एकदम सबल छन्, पढ्न पनि सक्छन्, तर शारीरिक रूपले उनीहरू नसक्ने हुनाले उनीहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि उनीहरूको शारीरिक अनुसार श्रम गर्ने चाहिँ त्यो अनुसारको रोजगारको लागि पैसा दिनुपर्छ कि ट्रेनिङ दिनुपर्छ कि, र उनीहरूलाई अब जीविका उपार्जनको लागि जे जे हामीले गर्नुपर्छ त्यो गर्नुपर्छ। र उनीहरूलाई बसहरूमा तपाईँले भने जस्तै हामी प्राइभेटलाई त अब हामी अनुरोध गर्ने हो, जबरजस्ती गर्न सक्दैनौँ, तर त्यो साझा यातायात जस्तोलाई तिनीहरूलाई चाहिँ हामीले सिट छुट्याउन सक्छौँ। र हाम्रो नगरपालिकाले पनि, मैले पनि अपाङ्ग मेरो पनि साथीहरू छन्, उनीहरूलाई पनि सल्लाह गरेर मैले भनेको छु तिमीहरूको के के छ प्रब्लम ल्याऊ, हामी नगरपालिकाबाट, किनभने अहिले काठमाडौँ महानगरपालिका भन्ने तपाईँको 30-35 अरबको बजेट हुन्छ, हामी धेरै काम गर्न सक्छौँ। त्यसले गर्दा
हजुरलाई मैले एकैछिन रोकेँ। एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने प्राइभेट सेक्टरका यातायात व्यवसायीहरूलाई रिक्वेस्ट मात्र गर्न सकिन्छ, तर तपाईँ त मेयर र उपमेयर जस्तो पद ग्रहण गरेर बसिसकेपछि के नीतिले चाहिँ उनीहरूमा नीति र कानुन लगाएर चाहिँ यसलाई सुधार गर्न सकिँदैन?
होइन सुधार्न सकिन्छ, तर तपाईँको यस्तो भिड हुन्छ, तपाईँले हेर्नु भएको छ कि छैन? त्यो माइक्रो चढ्नु भएको छ कि छैन? माइक्रो चढाएको छैन होला। माइक्रो चढ्न जानुहोस् त कस्तो भिड हुन्छ, त्यहाँ कहाँ गएर अपाङ्गले माइक्रो चढ्न जाने, कसले उसलाई बोकेर लगेर राखिदिने? तपाईँलाई कसैले बोकेर लगेर राखिदिने व्यवस्था त हामी मान्छे खटाउन त सक्दैनौँ। एकजनालाई राख्न एउटा मान्छे त रेडी राख्न सकिँदैन। साझा बस भने त ठुलो बस छ, धेरै मान्छे अट्छन्। अब माइक्रोको प्राइभेटको उसको पनि पैसा कमाउने, उसले पनि लगानी गरेको छ, उसले पनि लगानी उठाउनु पर्यो। तपाईँले उसलाई हामी प्राइभेट पार्टीलाई हामी उसको सम्पत्ति हो, उसको प्राइभेटले आफ्नो इच्छाअनुसार आएको हो, सरकारको नियम कानुन मान्नुपर्छ, हरेक नागरिकले मान्नुपर्छ। तर त्यसो भन्दैमा उसलाई हामीले चाहिँ नि उसको त्यहाँ डिस्टर्ब गरेर बिजनेसमा भोलि उसले चलाइदिएन भने त्यहाँ दुईजना 10जना अपाङ्गको लागि लाखौँ मान्छेहरूलाई चाहिँ दुःख हुन्छ, हेर्नुहोस् हडताल गरिदिन्छ। त्यसैले हामीले जहाँ सक्छौँ त्यो मात्रै भन्नुपर्छ, नहुने कुरो गरेर उसलाई पनि दुःख दिनु भएन। बरु हामीले उसलाई के कार्ड दिन्छौँ, फ्री गर्ने, पैसा तिर्नु नपर्ने, त्यस्तो चाहिँ नि उपायहरू हामी अवलम्बन गर्न सक्छौँ। तर हामी जबरजस्ती प्राइभेटलाई म चाहिँ नि कमसेकम एज ए डेमोक्रेट कसैलाई त्यसरी जबरजस्ती फोर्स गर्न सक्दिनँ।
यो मेयर या वा उपमेयरको पदमा तपाईँलाई नै किन चुनाव गर्नुपर्ने जनताले?
मेयर र उपमेयरमै अहिले किन भनेर हाम्रो उम्मेदवारी, मेरो उम्मेदवारी प्रश्न किन भन्दाखेरि अहिले विगतको स्थानीय निकाय जुन थियो त्यो एउटा स्थानीय स्वायत्त शासन ऐनको आधारमा चल्थ्यो। त्यसमा दायाँ बायाँ गर्नलाई नि फुकी फुकी कदम चाल्नुपर्ने स्थिति थियो। तर अहिले नेपालको संविधान 2072 22वटा कार्यकारी अधिकार नै प्रत्यायोजित गरेको छ। त्यसमा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तिनैवटाको अधिकार छ। नगरसभाले चाहिँ व्यवस्थापिकाको काम गर्छ, नगर कार्यपालिकाले चाहिँ कार्यपालिकाको काम गर्छ, अनि उपमेयरको नेतृत्वमा न्यायिक निकाय हुन्छ, त्यसले चाहिँ न्याय सम्पादनको नि काम गर्छ। भनेपछि यो अत्यन्तै महत्त्वपूर्ण रूपमा रहेको छ। यसमा रहँदाखेरि यो विगतको नगरपालिका सञ्चालनको हेर्दाखेरि जुन गतिविधिहरू गरे अहिले जनता आजित छन्, उनीहरू छुटकारा चाहिरहेछन्, मुक्ति चाहिरहेछन्। अब यी धेरै थोरै अधिकार हुँदाखेरि त नगरपालिकाको हालत यस्तो बनाए भन्ने जनताको रह्यो भने अहिले चाहिँ यदि धेरै अधिकार भएको ठाउँमा चाहिँ त्यस्तै व्यक्तित्वहरू गएर भने यसले चाहिँ भस्मासुरको हातमा परेको हुनसक्छ।
मेरो प्रश्न चाहिँ मदन सुन्दर श्रेष्ठज्यू नै किन त?
त्यसअनुसार हजुर यी कुराहरू यो तिनवटा कार्य सम्पादनको लागि पर्सनली मेरो इन्ट्रेस्टको आधारमा, योग्यता क्षमताको आधारमा त्यो म यसमा काबिल छु भन्ने लाग्छ। त्यस आधारमा चाहिँ म यसको दाबीदारी प्रस्तुत गरेको छु।
मेरो उम्मेदवारी कसैलाई हराउन वा कसैलाई जिताउनु होइन, वा काठमाडौँ महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना उम्मेदवार चाहिन्छ र त्यो उम्मेदवार केवल पूर्ति गर्नको निमित्त होइन। म काठमाडौँमा जन्मेको, काठमाडौँमै हुर्केको आदिवासी, त्यहीँ म स्थायी बासिन्दा हो। काठमाडौँको हरेक टोल गल्लीको समस्या मलाई थाहा छ र त्यो समस्याको समाधान पनि मलाई थाहा छ। म फेरि त्यो काठमाडौँ महानगरपालिकामा डेपुटी मेयर भएर बसेँ, केही समयको लागि छोटो समयमा बसेँ, त्यो मेयर भएर पनि बसेँ। त्यहाँको समस्या पनि मलाई थाहा छ र त्यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरा पनि मलाई थाहा छ। त्यसमाथि के हो भने त्यो काठमाडौँ जनताको सेवा गर्ने भन्ने मेरो भित्री अन्तर्हृदयदेखि ममा एक प्रकारको छटपटाहट छ, चिन्ता छ, कसरी काठमाडौँ सहरलाई परिवर्तन गर्ने, कसरी काठमाडौँ सहरलाई समृद्ध बनाउने, कसरी काठमाडौँ सहरभित्रको सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, त्यहाँका परम्परागत नाचदेखि लिएर जात्रासम्मको कसरी त्यसको संरक्षण गर्ने, त्यसलाई कसरी प्रवर्धन गर्ने। त्यो एउटा काठमाडौँ सहरलाई ऐतिहासिक सहरको रूपमा मात्र होइन, एउटा आत्मीय सहरको रूपमा पनि बाह्य जगतबाट मान्छे आउँदाखेरि पनि काठमाडौँ सहर त सुन्दर मात्र होइन, एउटा ठुलो एउटा आत्मीय सहर पनि रहेछ भन्ने कुरा देखाउनेको निमित्त ममा वास्तवमा साह्रै ठुलो छटपटाहट छ, त्यो चिन्ता छ। त्यसकारण त्यो छटपटाहट र चिन्ता बमोजिमको काठमाडौँ सहरलाई परिवर्तन गर्ने त्यो अठोट छ ममा, त्यो इमान्दारिता छ, त्यो एउटा दृढ इच्छा शक्ति छ, त्यो कर्तव्यपरायणता छ। त्यस कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा मा मेरो आफ्नो उम्मेदवारी छ, दाबी छ।
राजु राज जोशीज्यू नै किन मेयर?
पहिलो कुरो त नेपाली काङ्ग्रेस किन भन्नु, म त नेपाली काङ्ग्रेसले टिकट दिएर लडे, म व्यक्तिगत लडे होइन। 7 सालको अघि पनि मैले भने फेरि दोहोऱ्याउनु पऱ्यो, 7 सालको क्रान्तिमा हाम्रो पार्टीले बन्दुक बोकेर राजासँग मिल्ने बित्तिकै राणा फाल्यौँ। 47 सालमा हाम्रो सर्वमान्य नेता गणेश मान्जीको नेतृत्वमा आन्दोलन भएर राजासँग वार्ता हुने बित्तिकै हामीले पञ्चायत फाल्यौँ। 62-63 सालमा जब देशमा त्यस्तो रक्तपात थियो, गिरिजाबाबुले चाहिँ नि प्रचण्डजीसँग सही गरेपछि हामीले राजतन्त्र पनि फाल्यौँ। त्यसैले तपाईँको अर्को जब यहाँ हाम्रोभन्दा अगाडि संविधान बन्नु अगाडि पनि चुनाव भयो, हामी त्यो बेलामा सेकेन्ड लार्जेस्ट पार्टी थियो र 5 वर्ष काङ्ग्रेसलाई पार्टी सत्ता बाहिर नेतृत्वमा सरकार बनेन, विभिन्न कम्युनिस्ट घटकहरूको सरकार बन्यो, संविधान बन्न सकेन, संविधान सभा डिजल्भ भयो। जब सुशील कोइराला हाम्रो पार्टी सभापतिको नेतृत्वमा ऊ बन्यो, उहाँको नेतृत्वमा संविधान पनि आयो। पहिलो कारण यो कारणले हामीलाई दिनुपर्छ, किन हाम्रो नेतृत्वमा सब आन्दोलन परिवर्तन र संविधान पनि बनेको छ। त्यसैले कङ्ग्रेसको नेतृत्वमा नै अब यो संविधान कार्यान्वयन हुन्छ र यहाँ विकास निर्माण हाम्रो, मैले अघि अरू कुरा त मैले अघि मेरो प्रतिबद्धता भनिहालेँ, मेरो भिजन छ, म इन्टरनेसनल लिङ्क गरेको छु, म पनि काठमाडौँको मध्यभागमा कोर सिटी एरियामा जन्मेको मान्छे, मैले बच्चादेखि मेरो त्यो पुर्खौँ पुर्खा यहाँ जन्मिया, बच्चादेखिको मैले सारा कल्चर हेरेको छु। त्यो कल्चरको लागि अहिले पनि सभासद हाम्रो क्षेत्रको सभासद कोषबाट विभिन्न ठाउँमा गएर मठ मन्दिरहरू मन्दिर बनाउने योजनाहरू ल्याइरहेको छु, जनतासँग भिजिराखेको छु, विभिन्न बाजा गाजा जति कल्चरहरू छ त्यसको लागि सबभन्दा अगाडि बसेर मैले काम गरिरहेको छु। त्यो अर्को कुरो मेरो भिजन, मेरो इन्टरनेसनल जुन लिङ्क छ, मैले 95मा म युसीको भाइस प्रेसिडेन्ट इटालीमा हाम्रो कन्फरेन्सबाट जितेको थिएँ र मैले त्यसपछि अर्को मिटिङ पेरिसमा देख्दा ओहो पेरिस जस्तो पो त सहर बनाउनु पनि काठमाडौँ भनेर मेरो त्यतिखेरै भिजन थियो। मैले 49 सालको चुनावमा उपमेयर दिँदाखेरि म लड्दिनँ भने पिएललाई मेयर लड्नुभयो, मेरो इच्छा थियो मेयर लड्ने, अब पिएललाई जस्तो आदरणीय नेता आउनुभयो म लड्दिनँ भनेर हामीले उपमेयर नवीन राज जोशीलाई बनाएँ। त्यसैले मैले यो सबै चिज मेरो योग्यता क्षमता, मेरो जनतासँगको सम्पर्क, मेरो पार्टीले गरेको कामहरू, म त पार्टीको उम्मेदवार, राजु राज जोशी त केही पनि होइन, पार्टी म व्यक्ति, पार्टीको प्रतिनिधित्व मैले गर्ने हो यहाँ गएर। त्यसैले झन् म के भन्छु भन्दाखेरि यो पार्टीलाई भोट दिने हो, अहिलेसम्म गरेको इतिहासको मेरो त युवासँग पनि त्यत्तिकै दोस्ती छ, बुढेसकाल 2-3 जेनेरेसनसँग मेरो सम्बन्ध छ। त्यसैले गर्दाखेरि मलाई किन मेयर दिनु, मलाई मेयर दिनु भनेको समग्र काठमाडौँलाई एउटा विकसित राष्ट्रको महानगरपालिकाको दाँजोमा पुर्याउनलाई मलाई मेरो पार्टीलाई पुरा हाम्रो टिमलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ।
आफ्नो 5 वर्षको कार्यकालमा कसरी चाहिँ सकेसम्म बढी महिलाको सहभागिता सरकारमा, कार्यान्वयन पक्षमा, नीति पक्षमा के गर्नुहुन्छ महिलालाई अगाडि ल्याउनु?
मैले अघि नै पनि भने यो पार्टनरसिपको जमाना हो, एक्लैले गर्छु भने केही पनि हुँदैन। यसमा लैङ्गिक कुरा पनि आउँछ। महिला र पुरुष बराबर रूपमा अगाडि बढ्नुपर्छ, यसमा कुनै विवाद छैन। म स्मरण के गराउन चाहन्छु भने मुखले हामीले फुर्ती गरेर हुँदैन। म उदाहरण यहाँ पेस गर्दैछु। 2054 साल आजभन्दा ठिक 20 वर्ष अगाडि स्थानीय तहको निर्वाचनमा प्रत्येक वार्डमा कम्तीमा एकजना महिला उम्मेदवार हुनुपर्छ भन्ने त्यसको सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको। अहिले 20 वर्षपछिसम्म आउँदाखेरि मेयर वा उपमेयर मध्ये एकजना महिला वा पुरुष हुनुपर्ने भन्ने व्यवस्था यो अत्यन्तै सकारात्मक कुरा हो। सुरुवात भएको छ है, हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर मलाई भन्ने हो भनेदेखि त म महिला होइन तर म उपमेयरको क्यान्डिडेट है, उदाहरण मै छु नि यहाँ। उहाँहरूलाई सोध्नु होला, मेयरको उम्मेदवार पुरुष पुरुष हुनुहुन्छ, म महिला होइन तर उपमेयर, त्यस कारण उदाहरण मै छु नि यहाँ।
ड्रग मात्र होइन, अर्गनाइज क्राइम एज अ होलसँग जुझ्ने तपाईँको के छ नीति, कसरी चाहिँ, किनकि काठमाडौँ र भक्तपुर दुवैको समस्या भएको कारणले उहाँले हजुरलाई मात्र सोध्नुभयो, तर म यो अरू दुईजनालाई पनि यही नै प्रश्न चाहिँ पस्किन चाहन्छु, 3 मिनटमा भनिदिनु।
धन्यवाद। यसमा यो डनगिरी भयो, ड्रगिसहरूको भयो, यो अहिले एउटा विकृतिको रूपमा आइराखेको छ। यो विकृतिहरूलाई राज्यलाई र अगाडि बढाउने भने नगरलाई चाहिँ राम्रोसँग व्यवस्थित रूपमा सुरक्षित र अवधारणाका साथ नगरलाई चाहिँ सञ्चालन गर्ने भने यी कुराहरूलाई, यो क्राइमहरूलाई चाहिँ कन्ट्रोल गर्नै पर्ने हुन्छ। अब राज्य र यो समाज भनेको चाहिँ यो दादागिरी बाहुबलीको रूपमा मात्रै र गुन्डागर्दीको रूपमा सङ्गठित रूपमा मात्रै जे पनि गर्न सकिन्छ भने यी कुराहरू होइन। यसको लागि मनिटरिङ गर्ने नेपालमा कानुन हुन्छ, नगरमा कानुन हुन्छ, यी नियमहरू र कानुनहरूलाई चाहिँ हामीले व्यवस्थित गरेर यसलाई चाहिँ अलिकति टाइट गरेर हामीले लिएर जानुपर्छ भन्ने लाग्दछ भने यी अनि जनताले चुन्नको लागि पनि त्यस्ता व्यक्तिहरू पनि आइराखेको छ भने हामीले वाच गर्नुपर्छ र हामीले चोइसको चाहिँ अवसन राख्नुपर्छ। यो अनुसार चाहिँ उपयुक्त व्यक्तिहरूलाई हामीले अगाडि बढायो भने राज्यको नीतिका नियमहरू लगाएर विनियम भयो भने अनियम काम अनियमित काम भयो भने यी कुराहरूलाई चाहिँ क्राइमलाई चाहिँ हामी कन्ट्रोल गर्न सकिन्छ। यसमा चाहिँ हामीले भिजन के ल्याएको छौँ भने अहिले त स्थानीय तहको अधिकारमा चाहिँ नगर प्रहरीहरू पनि हुन्छ। नगर प्रहरीहरू हामीले नगर प्रहरी राख्दाखेरि त्यस्तै क्षमतावान प्रहरी राख्नु पऱ्यो, इमान्दारको मान्छेहरू छानिनु पऱ्यो। अनि भने चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनि हाम्रो नेपाल सेनाका टुकडीहरू छन्, तिनीहरूसँग समन्वय गरेर नगरलाई चाहिँ क्राइम मुक्त बनाउनको लागि हामीले भूमिका खेल्न सकिन्छ, नेतृत्व गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि जनताले सही नेता चुन्नु पनि यो समस्या समाधान गर्नमा एउटा कदम हो। यही काठमाडौँमा ड्रग मात्र होइन, विभिन्न प्रकारका अर्गनाइज क्राइमहरू र यसको प्रोलिफरेसन हेर्ने हो भने सरकारको धेरै भित्री तहसम्म चाहिँ यो समस्या घुसिसकेको छ। अब नगरको उपमेयर, नगरको दोस्रो सेकेन्ड इन्चार्ज भएपछि तपाईँले यसलाई कसरी ट्याकल गर्नुहुन्छ यो अर्गनाइज क्राइम?
यो समस्या विकराल समस्या हो। म विक्रान्तजीको भनाइसँग म सहमत छु। समस्या विकराल हो, तर समाधान गाह्रो छैन। राजनीतिमा अपराधीकरण मूल समस्या हो। अपराधीहरूले सरकार चलाउन थाल्यो भने यस्तै हुन्छ। त्यसकारण अपराधीले सरकार चलाउने होइन, सरकारले अपराधीलाई कारवाही गर्नुपर्ने हो। तपाईँले देख्नु भएको छैन आइजिपी प्रकरण अहिले हालसालको ज्वलन्त घटना। त्यसकारण कुन पार्टीसँग नजिक मान्छे आइजिपी ल्याएर राख्ने भन्ने त्यो पार्टीको स्वार्थले मुलुकको सुरक्षा त्यो व्यवस्था हाँक्ने प्रमुखलाई ल्याएर राख्न मिल्छ? त्यसकारण अपराधीहरूको हातमा सरकार छौन्जेलसम्म समस्या रहन्छ। अपराधीहरूको हातबाट यो सरकार सञ्चालन गर्ने त्यो कुरा हट्ने बित्तिकै यो ठुलो समस्या होइन। अहिले चाहिँ विकराल समस्याको रूपमा छ, यसको समाधान छ।
राजु राजजी,
अब यसलाई तपाईँको नेतृत्वको इच्छा शक्तिमा धेरै भर पर्छ। यदि तपाईँसँग दह्रो किसिमको इच्छा शक्ति छ, इमान्दार हुनुहुन्छ भने त्यो डन पनि भाग्छ, यो अपराधी पनि भाग्छन्। यो भएपछि नीतिश कुमारले बिहारमा मुख्यमन्त्री भएपछि सारा यो डनगिरीहरू, यो अपराधीहरू भागेको थियो होइन। अब तपाईँको हिजोदेखि यो कहिलेदेखि सुरु भएको, यो अपराधीहरू सुरु भएको, यो घुस सुरु भएको होइन। हामी त 47 सालभन्दा अगाडि त नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू बाहिरै नै थियौँ, हामीहरू सत्तामा थिएनौँ, तर यो सुरुवात त त्यही बेलादेखि भएको हो। तर हामीले तपाईँको के छ भन्दाखेरि त्यसलाई हामीले रोक्न सकेनौँ, स्थिर सरकार भएन। तर तपाईँको स्थानीय सरकार अघि नै मैले भने 5 वर्षलाई छ। तपाईँसँग यदि हिम्मत छ, यदि तपाईँले जनता, लाखौँ जनताले म्यान्डेट दिएर ल्याएको छ, तपाईँसँग हिम्मत छ र तपाईँ इमान्दार हुनुहुन्छ भने यो डन सन भनेर त कहाँ भागिहाल्छ नि। मैले अघि नै भने हामीले राजनीति गर्दाखेरि यो पहाडसँग कुइनोले जुधेर जित्न सक्छ भन्थ्यो, जित्यो, राणा गयो, पञ्चायत गयो, सब जान्छ। हेर्नुहोस्, यो डन पनि जान्छ। तर नेतृत्वकोसँग इच्छा शक्ति, इमान्दार र त्यो लगनशीलता हुनुपर्छ। त्यो भयो भने अहिले जुन स्थानीय चुनावमा देखिरहेको छौँ लहरहरू, जुन साथीभाइहरूले बोलिरहनु भएको छ, सबै पार्टीको, हाम्रो मात्रै पार्टीको होइन, हेर्दाखेरि के मलाई विश्वास छ भने भोलि आउने यो स्थानीय निर्वाचनपछि भोलि आउने नेतृत्वले धेरै हदसम्म यस्ता समस्याहरू समाधान गरेर जनतालाई सुरक्षित पार्नलाई सहयोग गर्छन्। यो काम त सुरक्षाको काम हो, प्रहरीको काम हो होइन। केन्द्रीय सरकार प्रहरी अब नगरपालिकाको मातहतमा कति आउँछ, केन्द्रको हातमा कति छ, तर के भन्दाखेरि स्थानीय जनप्रतिनिधिहरूले यस्तोहरूलाई चाहिँ नि अलिकति हतोत्साहित गरिदिने बित्तिकै तिनीहरू भाग्ने ठाउँ हुँदैन, भाग्नुपर्छ, लुक्ने ठाउँ नदिएपछि त्यसपछि तपाईँको जनतालाई धेरै सुरक्षित गर्न सक्छौँ।
म त्यो मान्छे हुँ जसले घुस खाँदा खाँदै दुईटा हात समातेर मेयरकामा पुर्याएँ। मेयर र वडाध्यक्षहरू बसेर त्यसलाई छोड्नुभयो। तपाईँको काठमाडौँ नगरपालिकाभित्र मात्रै घुस र मात्रै भ्रष्टाचार छ, यति सजिलो छैन। तपाईँको ठिमीमा र मध्यपुरमा रियल इस्टेटका डनहरू, रियल इस्टेटका दादाहरू, रियल इस्टेटका व्यापारीहरू बाहेक कोही पनि छैन। हनुमन्ते हेर्नुहोस्, हामी हनुमन्ते सफा गरेर जाँदाखेरि कुटेर खेदिएको थियो। त्यसैले तपाईँहरू यसलाई गम्भीर रूपमा लिइदिनु, सट्ठा नगर्नुहोस्। मेरो तपाईँहरूलाई सजेसन छ। Thank you.
धन्यवाद। म यसैमा एउटा मेरो तर्फबाट अन्तिम प्रश्न यसैमा थपेर हजुरहरूलाई प्रशस्त बोल्ने समयका साथ माइक हस्तान्तरण गर्नेछु। त्यो सबै कुरालाई ध्यान राख्दा राख्दै हजुरले भोलि कार्यकालमा छिर्नुभयो र 5 वर्ष कार्य सम्पादन गर्नुभयो, 5 वर्षको कार्यकालको अन्त्यमा काठमाडौँ वा भक्तपुर कस्तो भयो र त्यहाँ तपाईँले के के कुरा चाहिँ अचिभ गर्न सक्नुभयो भने आफूलाई सफल भएको मान्नुहुनेछ?
5 वर्षमा अहिलेको धुलाम्य सहर त्यो बन्द भएर जनजीवन स्वच्छ र स्वस्थ सफा हावामा सास फेर्ने, सफा पानी देख्ने हुनु पर्यो। मैले सुरुमै भने काठमाडौँका हरेक जनताको आयु बढाउने काम र आय बढ्ने काम एकदम अब चाहिँ हामी 10 वर्ष बढी बाँच्छौँ है, अब हाम्रो आयु बढ्यो भन्ने काठमाडौँका जनताहरूले त्यो महसुस गर्ने र अब हाम्रो अब हाई इन्कम हुने भयो है, अब एकदम यहाँ अपराधीकरण पनि छैन, अवैध व्यापार व्यवसाय पनि छैन, अब हाम्रो हाई इन्कम हुने भयो भन्ने कुरो आँखाले देखेर, एकदम त्यो भाषणमा होइन, आँखाले देखेर, हातले छामेर, खुट्टाले टेकेर त्यो अनुभूति गर्न पाउने त्यो हुन्छ। त्यस कारण मैले सुरुमा पनि भने अन्त्यमा यो भन्न चाहन्छु, अब नेपाली जनताले उधारो पत्याउँदैन, अब डेलिभरी भुक्तानी, अब भुक्तानी खोजिरहेको छ, अब भाषणबाट हुँदैन। त्यो आयो तपाईँले अघि नै भन्नुभएको जस्तो त्यो निष्ठा बिनाको नाराले, त्यो कार्यान्वयन नहुने सहमतिले अब के हुनेवाला छैन। हाम्रो देशका लाखौँ युवा शक्तिहरू आफ्नो देशमा भविष्य नदेखेर मलेसियाको जङ्गलमा, खाडीको मरुभूमिमा केवल पेट पाल्नुको निमित्त जानुपर्ने बाध्यात्मक परिस्थिति छ। कल कारखानाहरू बन्द भए, बिक्री भए कौडीका नाममा रोजगारी छैन, कौडीको नाममा कल कारखाना बिक्री भएको कारणले गर्दाखेरि त्यो बाध्यता बस हाम्रा युवा शक्तिलाई बाहिर पठाउने, आफ्नो देशमा आफ्नो भविष्य नदेख्ने भन्ने कुरो योभन्दा ठुलो गम्भीर कुरा हुन सक्दैन। पचासौँ लाखको सङ्ख्यामा हाम्रा युवा शक्ति, बलियो पाक्रा शक्ति जसले देश समाज निर्माण गर्नुपर्ने हो, त्यो शक्ति देशको बाहिर जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ भने पचासौँ लाखको हाराहारीमा गैर नेपाली नागरिकलाई नेपालको नागरिकता दिएको अवस्था छ। त्यसकारण त्यो नागरिकतामा कडाइ गर्ने, हाम्रो राष्ट्रिय भावनालाई बलियो बनाउने किसिमको पाठ्यक्रमहरू पनि बनाउने। अब स्थानीय सरकार, स्थानीय निकाय होइन, अब स्थानीय सरकार बन्दैछ, पाठ्यक्रम निर्धारण गर्ने, त्यो स्थानीय आफ्नो तहभित्रको ऐन कानुनहरू निर्माण गर्नेदेखि लिएर सम्पूर्ण कुरा स्थानीय सरकारको हातमा जाँदैछ। त्यो स्थानीय सरकारले चुस्त दुरुस्त त्यो एउटा सक्षम बनाउने, आर्थिक अनियमितता र ढिलासुस्तीलाई बिल्कुलै बन्द गर्ने र भ्रष्टाचार मुक्त बनाउने काम हुन्छ। अब त्यो अनुभूति मैले अघि नै भने जस्तो अब हातले छामेर, आँखाले देखेर, खुट्टाले टेकेर त्यो अनुभूति काठमाडौँवासीहरूले गर्न पाउनेछन्।
5 वर्षको अन्तमा त्यो अनुभूति गर्न सकिएन भने हजुर असफल हुनुभयो भन्ने हामीले बुझौँ।
म असफल हुँदा के फरक पर्दैन, मैले काठमाडौँका जनतालाई असफल बनाउनु हुन्न। त्यसैले मैले सुरुमै भने काठमाडौँ जनतालाई जिताउनुको निमित्त मेरो उम्मेदवारी हो। काठमाडौँ जनताको जय मेरो विजय हो। काठमाडौँका जनता मेरो लागि देवता हुन्।
हजुर, धन्यवाद। मदन सुन्दरज्यू, यही नै प्रश्न हजुरलाई।
ठिक छ, यसमा मेरो 5 वर्ष कार्यकालमा मूल्याङ्कन अहिले युवराज सरले एकदम सटिक र गम्भीर कुरा उठाउनु भएको छ। मध्यपुरको सवालमा पनि 5 वर्षभित्र एउटा हामी दावा गर्न सक्छौँ अनियमितता, भ्रष्टाचार र ढिलासुस्ती मुक्त हुन्छ। अहिले जुन गरी एउटा विवाह दर्ता गर्न गयो पैसा चाहिन्छ, एउटा पञ्जीकरण केही गर्न गयो त्यसलाई पैसा चाहिन्छ, नगरपालिका नक्सा पास गर्न गयो पैसा चाहिन्छ, नक्सा पासको चाहिँ हामीले ब्याङ्कमा राख्नको लागि त्यो नक्साको हाम्रो पूर्ण पास भएको हुन्छ नि, निर्माण सम्पन्न भनेर त्यसमा चाहिँ धरोटी फिर्ता गर्दैन। यी कुराहरू मध्यपुरको सवालमा दुःखका साथ भन्नुपर्छ। एउटा एजेन्सीले चाहिँ इन्टरनेसनल एजेन्सीले अनुगमन गर्दाखेरि र अध्ययन गर्दाखेरि 58वटा नगरपालिकामा नेपालमा हुँदाखेरि भ्रष्टाचारमा दोस्रो नम्बरमा परेको छ, विडम्बना थियो। यसलाई हामी चेन्ज गर्छौँ, अनियमित भ्रष्टाचार र ढिलासुस्तीबाट मुक्त गर्छौँ। अहिले चाहिँ विकासको लहरमा सरले भने खानेपानीको अभाव छ, मध्यपुरको खानेपानी चाहिँ काठमाडौँमा जान्छ, भक्तपुरमा जान्छ, सबैतिर पानी खाएर आउँछ, तर मध्यपुरले खानेपानी हुँदैन। अनि ढलको सन्दर्भमा सबै हनुमन्तेहरू सबै प्रदूषित भएको छन्। यसमा ड्रेनेजको ढलको हेर्दाखेरि चाहिँ मूल ढल चाहिँ सानो हुने, शाखा ढल चाहिँ ठुलो जोडिदिने, अनि खानेपानीको समस्या त्यस्तै। अहिले चाहिँ हामीले के प्लान गरेँ, यसमा चाहिँ ड्रिङ्किङ वाटरको खानेपानीको पनि एउटा मास्टर प्लान गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा नेटवर्किङ सिस्टममा स्याचुरेटेड पपुलेसनको फोरकास्ट गरेर आधारमा चाहिँ 5 वर्ष 20 वर्षसम्मलाई पुग्ने गरी हामीले त्यो ड्रेनेज नेटवर्कको चाहिँ निर्माण गर्छौँ डिजाइन गरेर। अनि त्यसमा चाहिँ है खानेपानीको पनि त्यो नेटवर्किङ गरिसकेपछि आधारभूत आवश्यकताहरूबाट मध्यपूर्व जनताहरू चाहिँ यस्तो सानोतिनो कुरामा चाहिँ दुःख पाएँ भने चाहिँ गुनासोहरू गर्नु पर्दैन, नपर्ने भयो भने चाहिँ म त्यस बेला सफल भएको चाहिँ मलाई ठहर।
धन्यवाद। राजुराज जोशीज्यू, सबैभन्दा सिनियर हजुर नै हुनुभयो यहाँ प्यानलमा। अन्तिम 3 मिनट हजुरलाई नै।
ल धन्यवाद। सबभन्दा म मेट्रोको कुरा गर्छु। मैले मेट्रो चाहिँ नि हावाको भरमा भने होइन, मसँग साधन स्रोत भएर भने हो। मैले यो अहिले एउटा हाम्रो योजना आयोगले मेट्रोको लागि रिसर्च जस्तो एउटा छ, यति पैसा लाग्छ भनेर 78 कि कति किलोमिटर छ। म अस्ति नै एकचोटि इन्टरनेसनल इन्भेस्टमेन्ट कन्फरेन्स भएको थियो, त्यसमा चाहिँ मैले पढेको थिएँ, अध्ययन गरेको थिएँ, 600 अरब जति नेपाली लाग्छ। अर्को काठमाडौँभित्र मात्रै बनाउनलाई 200 अरबको पनि प्रोजेक्ट छ, दुईवटा प्रोजेक्ट छ। र त्यसमा मैले अघि नै भने नेपाली जनतालाई सेयर बेच्छु मैले। अब कुन देशमा छ भनेर मलाई दुई तिनजना पत्रकारले सोधिसक्नुभयो। मैले भने अरू देशको मलाई थाहा छैन, मैले मेयर भए पनि म काठमाडौँमा चाहिँ नि बेचेर देखाउँछु, सेयर बेचेर बनाएर देखाउँछु, यो ग्यारेन्टी हो। सबभन्दा ठुलो कुरो 5 वर्षपछि काठमाडौँको जनताले मेट्रो चढ्न पायो भने म सक्सेस भएँ, मेट्रो चढेन भने म फेलियर भएँ। यो अर्को तपाईँको हरेक साल 20,000 मान्छेलाई मैले, त्यो पनि एजुकेटेड मान्छेलाई मैले जब दिन्छु भनेर मैले प्रोजेक्टहरू बनाउँदैछु। किनभने म जित्छु भन्ने मलाई 99% विश्वास छ, होइन? किनभने अब हाम्रो धेरै कुराले गर्दाखेरि गत चुनावको हिसाबले गर्दाखेरि, हाम्रो प्यानलको हिसाबले गर्दाखेरि, हाम्रो विपक्षी पार्टी सशक्त पार्टीले एक्लै नलडेर दुईवटा पार्टीसँग मिल्दाखेरि धेरै कारण छ र मेरो आफ्नो पनि क्षमता ऊ छ, मेरो पार्टीको मैले भने। अनि अर्को कुरो धुलोमुक्त गर्छु स्कुलको, यो मैले तपाईँलाई बिना कारण बिना गर्न नसक्ने कुराको एउटा पनि बोलेको छैन। मैले यहाँ जहाज चलाउँछु, पानी जहाज भन्यो भने हाँस्नु होला, चलाउनै सक्दिनँ, समुद्रै छैन। तर जहाँ तपाईँको साधन स्रोत म जुटाउन सक्छु, जहाँ मैले सम्पर्क गरेको छु, एडिबीवाला मैले सम्पर्क गरेको छु, मैले अहिले यो चाइनाले खोलेको एसियन ब्याङ्क ऊ छ त्यो सम्पर्क गरेको छु, मसँग वर्ल्ड ब्याङ्कमा काम गरेका मेरो साथीहरू छन् र यहाँका बिजनेसम्यानहरू इन्टरप्रिनरहरू कुरा गरेको छु, त्यो विदेशीहरू बनाउन तयार छन्, चाइनिजहरूसँग मैले कुरा गरेको छु, मैले त्यसै भनेको छैन। अरू हाम्रो यहाँको साधन स्रोतले भ्याएको मात्रै भनेको छु। IT free, त्यो तपाईँलाई यो के अरे वाइफाई फ्री, त्यो तपाईँको कति पैसा लाग्छ, एकचोटि इन्स्टल गर्नलाई कति लाग्छ, मन्थली कति नगरपालिकाले बिहोर्नुपर्छ र त्यो किन भन्ने पनि मैले राखेको छु। किन भन्दाखेरि तपाईँको हामी पैसा नभएको पनि साधारण से साधारण स्कुल पढ्ने कलेज पनि हुने भए त पैसा हावा कुरा गर्ने भए तपाईँहरूलाई एउटा एउटा कम्प्युटर बाँड्छु भनिदिन्थे। युपीमा अखिलेश यादवले चाहिँ नि कम्प्युटरै बाँडिदिएको थियो, उनीहरूसँग पैसा छ, साधन स्रोत छ, हामीसँग त्यो छैन। जे हामीले आफ्नो साधन स्रोतबाट गर्न सक्छौँ त्यो मात्रै भनेका छौँ र मैले भनेको सबै कुरा म पुरा गर्छु भन्ने लाग्छ। त्यति भयो भने म सक्सेस हुन्छु, किनभने हरेक कुरा जनतासँग हो, मेरो व्यक्तिगत कुनै काम पनि छैन। अरू भ्रष्टाचारको कुरा पनि म भन्नु, नगरपालिकामा व्यापक भ्रष्टाचार छ। कतिसम्म भ्रष्टाचार छ भन्दाखेरि एउटा मेरो साथीले फाइनेन्स कम्पनी उ थियो, उसले एउटा घर किन्यो, एक मिनट अन्तिम वक्ता भनिहाल्नुभयो, अनि ट्याक्स तिर्न जाँदाखेरि 3 लाख रुपियाँ तिरेको रहेछ। अब तपाईँले नयाँ घर किन्नु, अब 23 लाख रुपियाँ ट्याक्स तिर्नुहोस् भनेछ। अनि बिस्तारै भनेछ मलाई 21 लाख रुपियाँ घुस दिनुहोस्, म तपाईँलाई 3 लाखमा ल्याइदिन्छु भनेछ। त्यसैले त्यो भ्रष्टाचार थाहा छ, त्योसँग मुकाबला त्यो रोग लागिसक्यो, औषधि नखाइ त उपाय नै छैन, क्यान्सर भए काट्नुहोस्, औषधि लिनु भए औषधि खाएर विषय गर्नुहोस्। ल त्यति, धन्यवाद।
हजुर, धन्यवाद। एकचोटि यहाँ उपस्थित हुनुभएका तिनैजना उम्मेदवारहरूको लागि ताली बजाएर उहाँहरूले प्रजातन्त्रको यो अभ्यासमा आएर आफ्नो केही घन्टा खर्च गरिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद छ।